नेपाल–भारतबीच तीन महत्त्वपूर्ण सहमति, सीमापार डिजिटल भुक्तानीदेखि एआई सहकार्यसम्म। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच सीमापार डिजिटल भुक्तानी, पुनर्निर्माण आयोजनाको हस्तान्तरण र कृत्रिम बौद्धिकता एआईमा सहकार्य गर्ने तीन महत्त्वपूर्ण सहमति भएका छन्। भारतीय समकक्षी एस जयशंकरसँगको भेटवार्तापछि दुई देशका नागरिकलाई सहज हुने गरी P2P सीमापार डिजिटल भुक्तानी सेवा औपचारिक रूपमा सञ्चालनमा ल्याइएको छ। यसको साथै भारतको सहयोगमा पुनर्निर्माण सम्पन्न भएका 84वटा स्वास्थ्य तथा सांस्कृतिक आयोजनाहरू नेपाललाई हस्तान्तरण गरिएको छ भने काठमाडौँ विश्वविद्यालय र भारतको भाषिनी डिभिजन बीच एआईमा आधारित भाषा अनुवाद प्लेटफर्म विकास गर्ने सम्झौता भएको छ। यसै सन्दर्भमा मन्त्री खनालले विगतका मतभेदलाई पन्छ्याउँदै कनेक्टिभिटी, ऊर्जा, व्यापार र प्रविधि साझेदारीलाई प्राथमिकता राखेर भारतसँगको सम्बन्धलाई नयाँ सिराबाट अघि बढाउने लक्ष्य रहेको स्पष्ट पारेका छन्।